लक्ष्मी चोकदेखि दक्षिणपट्टि हो। यो सडक पेटीमा एकजना दिदीले दैनिक जसो मकै बेच्नुहुन्छ यहाँ पोलेर। यो मकैको बोरा हो। यो मकैको बोरा चाहिँ कहाँबाट ल्याउनु भयो भनेर सोद्धाखेरि उहाँले भन्नुहुन्छ कोशी टप्पुबाट आएको अरे, साथीले ल्याइदिएको अरे मकै। अब यो यहाँ बसेर उहाँले मकै पोल्नका लागि अहिले तयारी गर्दै हुनुहुन्छ। यो मकै पोल्ने चुलो, कोइले चुलो, यहाँ बसेर उहाँले आज दिनभरि मकै पोल्नुहुन्छ। अनि उहाँले दैनिक जसो यहाँ मकै पोल्नुहुन्छ। अहिले दिदीले यहाँ मकैको बोरा खोल्दै हुनुहुन्छ। यो चाहिँ कोशी टप्पुबाट ल्याएको मकैको बोरा। यो चाहिँ बोटबाट भाँचेर ल्याएको हो, खोसेल्टासँगै छ। हरियो मकै, यसरी हरियो मकै चाहिँ आज दिनभरि पोल्नु। कोशी टप्पुबाट, कोशी टप्पु भनेपछि कोशी पारी है। यो धरान ए उहाँले अहिले यो मकै पोल्ने तयारी गर्दै हुनुहुन्छ। दिदी, तपाईँले अहिले के गर्नु लाग्दै हुन्छ यहाँ?
मकै पोल्न आँटेको, आगो बाल्न आँटेको।
ए, आगो बाल्नु लाग्दै हुन्छ। अनि दैनिक बेच्नुहुन्छ यहाँ?
दैनिक मकै पाउँदा नपाउँदा छैन।
अनि मकै चाहिँ कहाँबाट ल्याउनुहुन्छ नि?
कोसीपारीबाट।
कोशीपारीबाट? ए, कोशीपारीको मकै यहाँ ल्याएर बेच्नुहुन्छ है। तपाईँको घरै कोशीपारी कि?
घर यतै।
ए, घर यतै हो। अनि दिनमा कति जति मकै बेच्नुहुन्छ?
कहिले हुन्छ कहिले हुँदैन भाइ।
ए, कहिले होइन, लगभग यति जति भन्ने हुन्छ नि। कति घोगा बेच्नुहुन्छ होला? 2 बोरा, 3 बोरा?
100 गोगा 150।
ए, डेली है। अनि कसरी चाहिँ बिक्री गर्नुहुन्छ?
सस्तो ल्यायो भने 20-25, महँगो ल्यायो भने 30-35।
30-35 रुपियाँ। अनि तपाईँहरूको परिवारमा को को हुनुहुन्छ
ए सबै छ भाइ।
भने कतिजना?
छौँ हामी त परिवार साथै छैन।
त्यही त, कतिजना परिवारलाई यसरी मकै पोलेर चाहिँ पुग्छ खाना लाउन? हजुर?
दुःखै छ नि, यो मकैले के हुन्छ भाइ, दुःखै छ नि। यो दुःख भएर त यस्तो बाटोमा बस्नु परेछ।
हो त। अनि जे होस्, यसले तपाईँलाई यसो घर आफूलाई चाहिँ खाना लाउन ठिकै छ?
ठिकै छ। ल आगो बाल्छु ल भाइ, तपाईँलाई लाग्छ होला।
ए ए ल ल ल ल। अहिले उहाँले आगो बाल्दै हुनुहुन्छ। अहिले समय लगभग 1:30 बजेको छ दिनको। अब यो आगो बालेर कोइलामा मकै पोलेर दैनिक बेच्नुहुन्छ। 100देखि 150 घोगा मकै बेच्नुहुन्छ। उहाँले 25देखि 30 रुपियाँ प्रति गोटा बेच्नुहुन्छ। यसरी उहाँको दिनचर्या चलेको छ। उहाँको आज बनी भयो होइन त दिदी? तपाईँको बनी भयो।
हजुर भयो भाइ।
अब कति बजीसम्म बस्नुहुन्छ यहाँ?
यहाँ त कहिले 9 बज्छ, कहिले 8:30, सकेरै जान्छु, कोही बेला सक्दिनँ।
ए, राति है? ए ए ए राति
त्यही पनि घरमा बिमारी भएर मात्रै यस्तो।
ए 8-9 बजीसम्म। कहिलेदेखि यसरी यो मकै पोल्न थाल्नु भएको आमा?
मकै पोलेको त थुप्रै वर्ष भयो, तर छोडेको मैले, छोडेर फेरि पोल्नु थालेको।
ए कति वर्ष जति भयो मकै पोलेको?
त्यतिखेर मेरो सासानै नानीहरू थियो
ए भनेपछि कति, 15-20 वर्ष, 30 वर्ष?
भयो। अनि पछि फेरि थालेको, अनि बिचमा छोडेर अहिले कति बिचमा छोडेँ, अहिले 4 वर्ष भयो।
4 वर्ष भयो है कन्टिन्यू।
कन्ट्रोल पहिला त गरेको नि, यहाँ तल पोल्थेँ।
ए तपाईँलाई ए तपाईँलाई यो सन्तुष्टि नै लागेको छ यो मकै पोलेर जीविकोपार्जन गर्न सजिलै भएको छ नि?
ए ठिकै छ, लेबर काम गर्दा गर्दा ल यो मकै पोल्दा पोल्दै लेबर काम गरेँ, लेबर काम गर्दा गर्दै फेरि छोडिदिएँ नसकेर।
ए
महिला भाइ आउनु है।
ल दिदी धन्यवाद। यसरी मकै पोलेर उहाँले यसरी सडक पेटीमा मकै पोल्नुहुन्छ, तपाईँहरू देख्न सक्नुहुनेछ। यो धरान 1को लक्ष्मी चोकदेखि दक्षिणपट्टिको यो हाइवे नजिकै पर्छ। यसरी मकै पोलेर जीविकोपार्जन पनि राम्रोसँग उहाँले गरिराख्नु भएको छ। उहाँलाई लेबर काम गर्नुभन्दा बरु यो काम दिउँसो 1 बजेदेखि बेलुका 8-9 बजे रातिसम्म मकै पोलेर जीविकोपार्जन गर्दै हुनुहुन्छ। तपाईँको नाम चाहिँ के पो दिदी?
मेरो शान्ति श्रेष्ठ।
हजुर हजुर, शान्ति के?
शान्ति, शान्ति श्रेष्ठ।